यो सिरिजको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। हामीले नेपाली चलचित्र क्षेत्रको सुपरहिट चलचित्रहरूको बारेमा त धेरै कुराहरू गर्दै आएका छौँ। आज हामी नेपालको 10 जना स्टार नायकहरूको करियरको सबैभन्दा सुपर फ्लप चलचित्रहरूको बारेमा चर्चा गर्नेछौँ, जुन चलचित्रहरूमा हाम्रा स्टार नायकहरूको स्टारडम कति पनि देखिएन। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ महानायक राजेश हमालबाट। महानायक राजेश हमालले कुनै समयमा एक्लै नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाएका थिए। राजेश हमालले करिब 300 वटा चलचित्रमा अभिनय गर्नुभएको छ र धेरैजसो चलचित्रहरू सुपरहिट भएका छन् भने कुनै चलचित्रहरू असफल पनि भएका छन्। त्यसमध्ये राजेश हमालको करियरको नै सबैभन्दा सुपर फ्लप चलचित्र प्रवासी जीवन हो। करिब 1 करोड 50 लाखको बजेटमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 2 लाखको कमाइ गर्दै डिजास्टर साबित भयो।
शक्ति हुँ म शक्ति, गर्दिन कहिले अभिमान, गुन्डै भए पनि म भित्र छ स्वाभिमान।
Number 9 Nikhil Upreti. Action star Nikhil उप्रेतीले करिब 200 वटा चलचित्रमा अभिनय गरेका छन् भने उनका प्राय चलचित्रहरू सफल भएका छन् र केही असफल पनि भएका छन्। त्यसमध्ये पनि निखिल उप्रेतीको करियरको सबैभन्दा डिजास्टर चलचित्र भिलेन हो। करिब 1 करोड 50 लाखमा निर्माण भएको चलचित्र भिलेनले नेपाली बक्स अफिसमा करिब 25 लाखको कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर भयो।
ओइ, को होस् त?
तिमीहरू जस्तो प्यारको दुश्मनको लागि भिलेन हुँ म। लङ्का जलाउने हनुमान, बुझ्नेको लागि हिरो, नबुझ्नेको लागि भिलेन।
Number 8 Biraj Bhatt. Action star Biraj Bhatt कुनै समय नेपाली चलचित्र क्षेत्रको हिट मेसिन नै थिए। उनले करिब 200 वटा नेपाली चलचित्रहरूमा अभिनय गरेका छन् भने उनका प्राय चलचित्रहरू सफल भएका छन् र केही चलचित्रहरू असफल पनि भएका छन्। त्यसमध्ये विराज भट्टको करियरको सबैभन्दा सुपर फ्लप चलचित्र जय परशुराम हो। करिब 2 करोडको बजेटमा निर्माण भएको चलचित्र जय परशुरामले नेपाली बक्स अफिसमा करिब 80 लाखको कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर भएको थियो।
पौराणिक कालमा कुनै एक दैत्यको दबदबा चल्दा त्यसलाई खतम पार्नुको लागि भगवान विष्णु स्वयं परशुरामको अवतार लिएर आउनुभएको थियो। ठिक त्यस्तै यस कालमा तेरो दबदबा खतम पार्नुको लागि म परशुराम बनेर आएको।
नम्बर 7 दयाहाङ राई। अभिनेता दयाहाङ राई अभिनयमा अब्बल अभिनेता हुन्। उनले करिब 80 वटा चलचित्रहरूमा अभिनय गरेका छन् भने उनको प्राय चलचित्रहरू बक्स अफिसमा सुपरहिट भएका छन्। त्यसमध्ये केही असफल पनि भएका छन्। त्यसमध्ये पनि दयाहाङ राईको करियरको सबैभन्दा डिजास्टर चलचित्र मिरमिरे हो। करिब 2 करोड 50 लाखको बजेटमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 40 लाखको कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर साबित भयो।
तपाईँले मेरो बाबालाई मन पराए पनि बिहे नगर्नु है, आमाले नराम्रो मान्नुहुन्छ।
यसरी त कुरा लुकाउन सम्भव छैन सर। कहाँ हत्केलाले सुरक्षा छेकिन्छ र?
नम्बर 6 सौगात मल्ल। नेपालको सबैभन्दा भर्सटाइल अभिनेता हुन् सौगात मल्ल। करिब 60 वटा चलचित्रमा अभिनय गरेका सौगातको धेरै चलचित्रहरू सफल भएका छन् भने पछिल्लो समय धेरै असफल पनि भएका छन्। त्यसमध्ये पनि सौगात मल्लको करियरको सबैभन्दा डिजास्टर चलचित्र जन्ते बाक्रो हो। करिब 2 करोडको बजेटमा निर्माण भएको चलचित्रले करिब 30 लाखको कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर बन्यो।
केटाकेटी आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो पापा। खप्परभित्र एउटा चिज हुन्छ, माल गिदी भन्छ त्यसलाई, त्यो पनि युज गर्ने घर काम आउँछ। रवि! यस पापा।
नम्बर 5 प्रकाश सपुत। गायक तथा नायक प्रकाश सपुतले जे छोयो त्यो चाहिँ सुन हुन्छ भन्ने भनाइ समेत चलेको थियो र उनको सुरुवाती चलचित्रहरूले पनि नेपाली बक्स अफिसमा नयाँ रेकर्ड समेत बनाएको थियो। यो सँगै प्रकाश सपुतको करियरको सबैभन्दा असफल चलचित्र सोल्टिनी हो। करिब 2 करोड 50 लाखमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 29 लाखको कलेक्सन गर्दै चलचित्र बक्स अफिसमा डिजास्टर भयो।
गोरी मान्छेलाई त रातो भन्दा पनि निलो हरियो सुहाउँछ होला हौ कालदाइ।
मान्छे राम्रो भएपछि त जस्तोले नै सुहाउने है कालदाई।
Number 4 Pal Shah. Superstar Pal Shah music video हुँदै चलचित्रमा प्रवेश गरेका एउटा सफल अभिनेता हुन्। उनले करिब एक दर्जन चलचित्रहरूमा अभिनय गरेका छन् भने प्राय चलचित्रहरू सफल भएका छन्। त्यसमध्ये उनको करियरको सबैभन्दा कम कलेक्सन गरेर फ्लप भएको चलचित्र मायावी हो। करिब 2 करोड 50 लाखमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा 71 लाखको कलेक्सन गर्दै सुपर फ्लप भएको थियो।
जसलाई सधैँ आफ्नो वरिपरि देख्न चाहन्छु उसलाई हेर्न वर्षौँ कुर्नुपर्छ होला। तिमीलाई कति मिस गर्छु त्यो त थाहा छैन, तर जुन दिन बिर्सन्छु नि सास फेर्न पनि बिर्सन्छु।
Number 3 Pradeep Khadka. Superstar Pradeep खड्काले करिब एक दर्जन चलचित्रमा अभिनय गरेका छन् भने प्राय चलचित्रहरू सफल र केही चलचित्रहरू असफल भएका छन्। त्यसमध्ये पनि प्रदीप खड्काको करियरको सबैभन्दा डिजास्टर चलचित्र एक्लो हो। करिब 4 करोडको बजेटमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 46 लाखको ग्रस कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर बन्यो।
कन्फ्युज मान्छेहरूले हो अल्टरनेट लिएर बस्ने। I'm clear. तिम्रो मनभित्र आइसकेको मान्छेलाई तिम्रो घरभित्र आउन के गाह्रो?
नम्बर 2 अनमोल केसी। मेगास्टार अनमोल केसी नेपाली चलचित्र क्षेत्रमा हराउँदै गएको स्टारडम फिर्ता गर्ने अभिनेता हुन्। अनमोलले करिब एक दर्जन चलचित्रमा अभिनय गरेका छन् भने उनका प्राय चलचित्रहरू सफल भएका छन्। त्यसैबीच अनमोल केसीको करियरको सबैभन्दा कमजोर चलचित्र छड्के 2.0 हो। चलचित्र करिब 2 करोड 50 लाखमा निर्माण भएको थियो भने चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 31 लाखको कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर बनेको थियो।
नमस्ते आन्टी मल्लु, हाम पनि चाखौँ न कलकत्ते लड्डु।
ओइ त हो?
म हो, त को हो?
Number 1 Sushil Shrestha. Action star Sushil Shrestha hostel returns चलचित्रबाट लोकप्रिय बनेका अभिनेता हुन्। उनले आधी दर्जनभन्दा धेरै चलचित्रहरूमा अभिनय गरेका छन् भने सुशील श्रेष्ठको करियरको सबैभन्दा असफल चलचित्र परिवर्तन हो। करिब 3 करोडको बजेटमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 33 लाखको ग्रस कलेक्सन गर्दै चलचित्र डिजास्टर साबित भएको थियो।
पारसलाई मन परे दरबार, रिस उठे दरबार।
तपाईहरूलाई पनि यी 10 जना स्टार नायकहरूमध्ये कुन चाहिँ नायक एकदमै धेरै मनपर्छ र कुन चाहिँ नायकको कुन चलचित्र एकदमै धेरै मनपर्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।